दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, 9 किलो सुन तस्करी गरेको अभियोगमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा हाजिरी जवानीमा रिहाई भएका छन्। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको आग्रहलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सहमति जनाउँदै महरालाई बोलाएका बेला उपस्थित हुने शर्तमा रिहाई गरिएको हो। सरकारी वकिल कार्यालयका प्रवक्ता सीताराम अर्यालका अनुसार महराका जेठा छोरा निर्मल महराको जिम्मा लगाइएको छ। महराको बयान भइसकेको उमेर र स्वास्थ्य अवस्थाका कारण थुनामै राखेर अनुसन्धान गर्नु नपर्ने निष्कर्षमा सरकारी वकिल पुगेको हो। अर्यालले भने उहाँको बयान भइसकेको उमेर र स्वास्थ्य अवस्थाका कारण हाजिरी जवानीमा रिहाई हुनुभएको छ। हामीले उहाँकै छोराको जिम्मा लगाएका छौँ। महरासँग सरकारी वकिल कार्यालयले बुधबार र बिहिबार 2 दिन बयान लिएको थियो। बयानमा उनले आफू सुन तस्करीमा संलग्न नरहेको इन्कारी बयान दिएका छन्। महरा निकै गलेको पाइएपछि अनुसन्धान अधिकारीहरू थुनामा नराख्ने पक्षमा पुगेका हुन्। मुलुकी फौजदारी कार्यविधि 2074 को दफा 15 अनुसार हिरासतमा रहेका व्यक्तिलाई अनुसन्धान अधिकारीहरूले हाजिरी जमानीमा छाड्न सक्ने व्यवस्था गरेको छ। उक्त दफामा भनिएको छ, एसएन बमोजिम अनुसन्धानको सिलसिलामा हिरासतमा रहेको कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक वा उपयुक्त नदेखिएकोमा अनुसन्धान अधिकारीहरूले सरकारी वकिलको सहमति लिई वा तत्काल त्यस्तो सहमति लिन सकिने अवस्था नभएमा ते कारणसहितको पर्चा खडा गरी त्यस्तो व्यक्तिबाट धरौटी वा जमामत लिई वा निजलाई कुनै भरपर्दो व्यक्तिको जिम्मा हाजिरी जमानीमा छाड्न वा तारिखमा राख्न सक्ने व्यवस्था रहेको छ। पक्राउ परेकै दिन जिल्ला अदालतले उनीमाथि अनुसन्धान गर्न 4 दिनको म्याद दिएको थियो। स्वास्थ्य अवस्था कमजोर रहेकाले उनलाई अस्पताल भर्ना गर्न समेत अदालतले अनुमति दिएपछि महरालाई नार्विक अस्पताल राखिएको थियो। उनलाई चैत 5 गते कपिलवस्तुको पकडीबाट पक्राउ गरिएको थियो। 2079 पुसमा विद्युतीय चुरोट भेपमा ल्याइएको सुन तस्करमा संलग्न चिनिया नागरिकसँग महराले पटक पटक सम्पर्क गरेको र उनले विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख किरण पोखरेललाई रोकिएको भेप छुटाउन फोन गरेका थिए। महराका कान्छा छोरा राहुल 9 किलो सुन तस्करी प्रकरणमै गत भदौ 13 गतेदेखि पूर्वपक्षका लागि थुनामा रहेका छन्। तर यति बेला गृहमन्त्री रवि लामिछानेको कतिपय सामाजिक सञ्जालमा आलोचना समेत भएका छन्। रवि लामिछाने पनि उस्तै पुराना नेताहरू जस्तै हुन् भन्दै कतिपयले स्ट्याटसहरू समेत लेख्ने गरेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री निवास कार्यालयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता चलिरहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटवार्तामा सरकारको काम कारबाही, नीति तथा कार्यक्रमबारे शीर्ष नेताहरूबीच छलफल भइरहेको छ। सत्तारूढ दल 5 दलले सार्वजनिक गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पको प्रभावकारी कार्यान्वयनका बारेमा समेत दुई नेताबीच छलफल भइरहेको छ। त्यस्तै सङ्क्रमणकालीन न्यायसँग टुङ्गोमा पुर्याउने र सांसदमा देखिएको गतिरोध खुलाउने बारे पनि दाहाल र केपी शर्मा ओलीको छलफलको एजेन्डा रहेको सचिवालयले जानकारी दिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेपाली काङ्ग्रेसले संसद समेत अवरुद्ध गर्दै आएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने लक्षित राजेन्द्र लिङ्गदेलले कटाक्ष गरेका छन्। म भएको भए पद छाडिसक्थे भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले स्वार्थ बाँझिने मन्त्रालयको नेतृत्व गरिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आलोचना गरेका छन्। चैत 29 गतेपछि देशभर जनप्रदर्शन गर्न लागेको राप्रपाले माहौल बनाउन भन्दै मधेसमा यात्रा गरिरहेको छ। मधेस झरेका राजेन्द्र लिङ्गदेलले शुक्रबार बिहान सप्तरीमा आयोजित पत्रकार भेटघाटमा बोल्दै उनले रवि लामिछानेले छानबिनका लागि तत्कालका लागि पद छाड्नुपर्ने आशा व्यक्त गरेका हुन्। राजेन्द्र लिङ्गदेलले भने सार्वजनिक पद धारणा गरेका व्यक्तिलाई अभियोग लागेपछि त्यसको सफाई दिनुपर्दछ। म भएको भए पद छोडिसक्थे। उनले भने लामिछाने सहकारी ठगीको मुद्दामा जोडिएका छन्। उपप्रधान सहित गृहमन्त्रीको आसनमा रहेका उनले राजीनामा माग दिनुपर्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले निरन्तर सदन अवरुद्ध गर्दै आइरहेको छ।
यसैबीच यता समाजवादी मोर्चामा आबद्ध हुन केपी शर्मा ओलीलाई नेत्रविक्रम चन्द विप्लवले आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले समाजवादी मोर्चामा आबद्ध हुन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। बिहिबार साँझ केपी शर्मा ओली निवास बालकोटमा पुगेका विप्लवले एमालेलाई पनि मोर्चामा आबद्ध हुन आग्रह गरेका हुन्। विप्लव अहिले समाजवादी मोर्चाका अध्यक्ष छन्। सबै कम्युनिस्ट घटकहरूलाई एकबद्ध गर्न मोर्चाको घोषित नीति नै रहेको हो। भेटबारे विप्लवले भने, हामीले केपीजीलाई पनि सरकारमा आउन आग्रह गरेका छौँ तथा मोर्चामा आउन आग्रह गरेका छौँ। उहाँले छलफल गरौँला भन्नुभएको छ। ओलीले सकारात्मक प्रतिक्रिया दिएपछि विप्लवले शुक्रबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग पनि छलफल गरेको बुझिएको छ। उनले बलियो कम्युनिस्ट शक्ति बनाउनका लागि एमालेलाई पनि मोर्चामा आबद्ध गराउनु पर्ने आफ्नो धारणा रहेको र त्यसका लागि केपी शर्मा ओलीसँग छलफल गर्न प्रचण्ड र माधव कुमार नेपालसँग आग्रह गरेका हुन्। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी आबद्ध छन्। केपी शर्मा ओलीको भेटमा अहिलेको सत्ता गठबन्धन तुलनात्मक रूपले राम्रो भएको र यसमा अरू दलहरूलाई पनि सहभागी गराए वृहत गठबन्धन बनाउनु पर्ने विषयमा पनि छलफल भएको नेकपाका प्रवक्ता खड्गबहादुर विश्व प्रकाश प्रकाण्डले बताएका छन्। यता भने मित्र मिलन सहकारी ठगी प्रकरणमा पूर्व रजिस्टर पराजुली 20 लाखमा धरौटी भएका छन्। पोखराको मित्र मिलन सहकारीको कार्यक्षेत्र विस्तारका लागि 1 करोड 25 लाख रुपियाँ घुस लिएको आरोपमा पक्राउ परेका सहकारी रजिस्टरको कार्यालय गण्डकीका पूर्व रजिस्टर उदयबहादुर पराजुली 20 लाख धरौटीमा रिहाई भएका छन्। कास्की जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। उच्च अदालत पोखराले उक्त आदेश उल्ट्याउँदै धरौटीमा छोड्न आदेश दिएको हो। यसैबीच पराजुली पुस 11 गते कुस्मा नगरपालिकाको कार्यकक्षबाट पक्राउ परेका थिए। उनलाई कास्की जिल्ला अदालतले पुस 17 गते पूर्वपक्षमा पठाउन आदेश दिएको थियो। उनी विरुद्ध सहकारीका अध्यक्ष रमण पौडेलले घुस लिएको आरोपसहितको बयान दिएका थिए। उच्चका न्यायाधीश राजन प्रसाद भट्टराई र धनसिंह महराको संयुक्त इजलासले पराजुलाई 20 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको छ। यसैबीच यता मौका मिले राज्य र प्रणाली र संविधान नै परिवर्तन गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राप्रपाको मान्यताहरू उल्लेख नभएको संविधान नमान्ने बताएका छन्। आगामी चैत 27 गते राजधानी केन्द्रित प्रजातन्त्र आन्दोलनको तयारी स्वरूप मधेस भ्रमणका क्रममा रहेका अध्यक्ष राजेन्द्र लिङ्गदेलले शुक्रबार राजविराजमा आयोजित पत्रकार सम्मेलनमा उक्त कुरा बताएका हुन्। संविधानमा हाम्रा मान्यताहरू उल्लेख नभएकोले मान्दैनौँ, स्वीकार गर्दैनौँ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने मौका मिलेको अवस्थामा राज्य प्रणाली र संविधान नै परिवर्तन गर्दछौँ। देशले पुनः विद्रोहको बाटो बेहोर्नु नसकेको भएकाले मात्र संविधानसँग सहकार्य गरी आफ्नो मान्यता स्थापित गर्न लागि परिरहेको उनले बताएका छन्। सङ्घीयतालाई संस्थागत गर्न अग्रणी योगदान गरेको मधेसले गणतन्त्रबाट उपलब्धि नपाएको बरु सङ्घीयताका कारण प्रताडित बनेको उनको टिप्पणी रहेको हो। हिन्दुत्वको भावना बलियो रहेको मधेसले धर्मनिरपेक्षता घोषणाका कारण हिन्दुत्वमा सङ्कट पैदा भएको बुझ्न थालेको र मियोका रूपमा राजतन्त्रको आवश्यकता महसुस रहेको उनले बताएका छन्। मिटर ब्याज सहकारी, लघुवित्त बैंक र वित्तीय संस्थाबाट मधेस पीडित रहेको र भ्रष्टाचार बेरोजगारी बढेको उनले विश्लेषण गरेका छन्। गठबन्धनलाई स्वार्थको गठजोड बताएका राजेन्द्र लिङ्गदेलले सत्तालाई स्वार्थ अनुकूल रक्षा कवचका रूपमा प्रयोग गर्ने प्रधानमन्त्री नै अस्थिरतर्फ गएपछि राप्रपा सत्तामा सामेल नभएको समेत उनले बताएका छन्। उनले सरकार प्राथमिकताको विषय नरहेको तर प्रदेश सरकार गठनमा गणितीय हिसाबले राप्रपाको अनिवार्यता देखिए छलफल गर्न सकिने समेत बताएका छन्। त्यसका लागि कहीँ कतैबाट औपचारिक प्रस्ताव भने नआएको उनले टिप्पणी गरेका हुन्। यसैबीच यता बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा शीला चौधरीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान कागजात गराएको छ। शीला चौधरी अरुण चौधरीकी पत्नी हुन्। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको कम्पाउन्डमा च्याम्पियन फुटवेयर स्थापना गरेर जग्गा निजीकरण गर्नुमा अरुणको मुख्य भूमिका रहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निष्कर्ष रहेको छ। चौधरी दाजुभाइका भिनाजु महेश अग्रवाललाई पनि सीआईबीले यसअघि कागज गराएको थियो। बाँसबारी जग्गा प्रकरणमा अहिलेसम्म 3 जनाको बयान कागज र सांसद विनोद चौधरी सहित 4 जनालाई बयान लिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। अन्तत अरुण चौधरीकी पत्नी शीलालाई सीआईबीले बयानी कागजात गराएको छ।
यसैबीच यता पूर्व उपराष्ट्रपतिका छोरा जितेन्द्र 4 कसुरमा संलग्न भएको खुलासा भएको छ। भन्सार चोरी निकासी, सङ्गठित अपराध, भ्रष्टाचार र राज्य विरुद्ध अपराधमा कसुरमा अनुसन्धान हुँदैछ। रोल्पाको दुई खोली गाउँपालिका स्थायी ठेगाना भई काठमाडौँमा बस्दै आएका जितेन्द्रले आफू हुम्ला सिमीकोटको बासिन्दा भनेर झुक्क्याउनमा पारी सीमा वारपार गर्न परिचय पत्र समेत बनाएको खुलासा बताइएको छ। चिनिया व्यापारीसँग लिखित सम्झौता गरेर अवैध सुन ओसार पसारमा संलग्न पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र विरुद्ध 4वटा कसुर आकर्षित हुने देखिएको छ। नन्दबहादुर उपराष्ट्रपति रहेकै बखत सरकारी सेवा सुविधा लिने गरी उपराष्ट्रपतिको स्वकीय अधिकृतमा नियुक्ति पाएका जितेन्द्रले चिनिया व्यापारीसँग मिलेर सुन तस्करी गरेको तथ्य सार्वजनिक भएसँगै उनी 4वटा कसुरमा अनुसन्धानको दायरामा तानिएको कान्तिपुरले बताएको छ। जितेन्द्र पूर्व उपराष्ट्रपति पुनका जेठा छोरा हुन्। कान्छा छोरा दिपेश पुन माओवादीको अखिल क्रान्तिका महासचिव छन्। दिपेश यसअघि नै सुन तस्करी, नक्कली भुटानी शरणार्थी प्रकरण, सहकारी ठगी, खानी दोहन लगायत कसुरमा मुछिएका छन्। उनलाई प्रहरीले सहकारीको बचत इनामिनाको आरोपमा पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पछिल्लो पटक जितेन्द्रको सुन तस्करीमा संलग्नता खुल्ने प्रमाणसहित समाचार प्रकाशित भएसँगै दिपेश पुन पनि अनुसन्धानमा तानिएका हुन्। पुन उपराष्ट्रपति हुँदा उनको सचिवालयमा सल्लाहकार स्वकीय सचिव ओहदामा बसेर तस्करी गर्नेमाथि भन्सार ऐन, सङ्गठित अपराध निवारण ऐन, भ्रष्टाचार निवारण ऐन र राष्ट्रहित विपरीत गतिविधि गरेको कसुर आकर्षित भएको र सोही अनुसार अनुसन्धान अगाडि बढेको प्रहरीका एक अधिकारीले बताएको जानकारी प्राप्त भएको छ। यो कान्तिपुरले बताएको छ। यसैबीच यता मिटर ब्याज विरुद्ध जाँचबुझ आयोग गठन गर्ने सरकारले निर्णय गरेको छ। सरकारले अनुचित लेनदेन अर्थात् मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले अनुचित लेनदेन सम्बन्धी समस्या समाधान गर्न आयोग गठन गर्ने निर्णय गरेको हो। बैठकले आयोग गठनका लागि कार्यविधि तयार गर्न गृह मन्त्रालय माताहतका अधिकारीहरूलाई निर्देशन दिएको छ। यसअघि पटक पटक आन्दोलनमा उत्रेका मिटर ब्याज पीडितहरूसँग सरकारले 29 फागुनमा 4 बुँदे सहमति गरेको थियो, जसको पहिलो बुँदामै समस्या समाधानका लागि जाँचबुझ आयोग गठन गर्ने उल्लेख गरिएको छ। यसैबीच गृह मन्त्रालयले त्यही बमोजिम जाँचबुझ आयोग गठनको प्रस्ताव मन्त्रिपरिषदमा लगेको थियो। मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्ने भन्ने निर्णय भयो, त्यसकारण एउटा आयोग गठन गर्ने निर्णय भएको छ। एक मन्त्रीले भने कार्यविधि बनेपछि आयोग गठन हुन्छ। सरकारले यसअघि गत वर्ष पनि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गरेको थियो। सो आयोगमा 28,000 पीडितले आवेदन दिएका मध्ये 5,000को समस्या समाधान भएको छ भने बाँकी 22,000 भन्दा धेरै पीडितका समस्या सङ्कलन गरेर आयोगले सरकारलाई प्रतिवेदन बुझाएको थियो। सो आयोगले समाधान नगरेको भन्दै पीडितहरूले यस वर्ष फेरि कष्टपूर्ण पैदल यात्रा र प्रदर्शन समेत गरेका थिए। माघ 16 गते एकैसाथ काकडभिट्टा र कञ्चनपुरको गड्डा चौकीबाट पैदल यात्रा थालेर काठमाडौँ आएका उनीहरूले काठमाडौँमा लामो समयसम्म धरना दिएपछि सरकारसँग सहमति भएको थियो। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूलाई जारी गरेको निर्देशन सङ्घीयताको मर्म विपरीत रहेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा शुक्रबार बिहान लेखेका छन्, सङ्घीयताको मर्म अनुरूप प्रदेश र स्थानीय तहका राजनीतिक संरचना बलियो बनाउँदै जानुपर्नेमा जिल्ला प्रशासनिक संरचना मार्फत केन्द्र बलियो हुन खोज्नु अधिनायकवादको पूर्वाभ्यास भएको र बाहेक केही नभएकोले बताएका छन्। डाक्टर शेखर कोइरालाले प्रमुख जिल्ला अधिकारीहरूलाई यही चैत 8 गते जारी गरिएको गृहको निर्देशनले आजभन्दा अगाडि जिल्ला प्रशासन कार्यालयहरू कानुनले दिएको अधिकार प्रयोग गर्न र कर्तव्य पालना गर्न पूर्ण रूपमा असक्षम थिए भन्ने सन्देश दिएको समेत टिप्पणी गरेका छन्। अर्कोतिर देशको विकास, शान्ति, सुरक्षा र राजस्व लगायत सबै अन्य मन्त्रालय अन्तर्गतका कार्यालयहरूले समेत परजीय मार्फत गृह मन्त्रालयमा आफ्नो कामको प्रगति विवरण र प्रतिवेदन बुझाउनु पर्ने भन्ने देखिन्छ उनले भनेका छन्। उनले संविधानको ठाडो उल्लङ्घन गर्दै सामूहिक सञ्जाल र अनलाइन समाचार पोर्टलहरूको निगरानी र कारबाहीको बारेको निर्देशनको बुँदा राखिनु, दबावपछि ती बुँदा हटाइनुले सरकारको राजनीतिक दल, सञ्चार जगत र नागरिक समाजको नाडी छाम्न खोजेको भान भएको समेत उनले बताएका छन्। यस्ता गैर जिम्मेवारी काम सरकारलाई भारी पर्छ, बेलैमा सोचाउनले चेतावनी समेत दिएका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शैक्षिक कार्यतालिकालाई प्रभावकारी तवरले कार्यान्वयन गर्न निर्देशन दिएका छन्। चिकित्सा शिक्षा आयोगको 13औं बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। वार्षिक शैक्षिक कार्यतालिका तयारी र कार्यान्वयनमा आयोगले दिएको प्राथमिकता सराहनीय रहेको उनको भनाइरहेको छ। नर्सिङ क्षेत्रमा आएका समस्या समाधानका लागि आयोगबाट गठित कार्यदलको प्रतिवेदनले ठोस सुझाव दिएको उल्लेख गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिवेदनका सही सुझावहरूलाई कार्यान्वयनमा लैजान निर्देशन दिएका छन्। वार्षिक शैक्षिक क्यालेन्डर तयारी र कार्यान्वयनमा आयोगले दिएको प्राथमिकता सराहनीय कार्य हो। उनले भने, शैक्षिक क्यालेन्डरको कार्यान्वयन गर्न म सबैलाई आग्रह गर्दछु। प्राविधिकको प्रयोगबाट आयोगले परीक्षा प्रणालीलाई थप विश्वसनीय बनाउन चाहेको आफूले पाएको उनले बताउँदै प्रधानमन्त्रीले परीक्षा सञ्चालन, व्यवस्थापन, अनुगमन, नियमन, पठन पाठन लगायतका क्षेत्रमा प्राविधिकको अधिकतम प्रयोग गर्न अपरिहार्य हुँदै आएको समेत बताएका छन्। सबै मिलेर चिकित्सा शिक्षा सुधारका लागि कानुनी, नीतिगत र संस्थागत सुधारहरू क्रमशः अगाडि बढाउँदै लैजानुपर्ने आवश्यकता रहेको प्रधानमन्त्रीले बताएका छन्। यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म महाजात्रा हेर्न चाहना राखेका छन्। फेसबुकमा पोस्ट सेयर गर्दै उनले समय मिलेमा हेर्ने उल्लेख गरेका छन्। उनले लेखेका छन्, हरिवंश आचार्य मलाई मनपर्ने कलाकार हुनुहुन्छ। आजदेखि उहाँको महाजात्रा चलचित्रको प्रदर्शन सुरु हुने रहेछ। अघि सामाजिक सञ्जाल पोस्ट हेरेर यो फिल्ममा पछिल्लो पटक धेरैले प्रशंसा गरेका डाइरेक्टर प्रदीप भट्टराईको कला र अत्यन्तै राम्रो अभियान भएका अभिनेता विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, राजाराम पौडेल र अभिनेत्री वर्षा राउतको अभियान एकैपटक हेर्न पाइने रहेछ। यसमा मिलेसम्म म पनि हेर्छु, केपी शर्मा ओलीले बताएका छन्। फिल्ममा ओलीको अभिरुचि नयाँ होइन। गत साता नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा उनले अभिनेता राजेश हमालसँग 2 घण्टा फिल्म र कलाको बारेमा विमर्श गरेका थिए। उनले फिल्मले यथार्थ नभएर यो कलाको महत्त्वपूर्ण विधा भएको भन्दै यसको प्रशंसा समेत गरेका थिए। एसिड आक्रमणको कथानमा बन्न लागेको फिल्म नमेटिने घाउमा उनी पूर्व प्रधानमन्त्रीकै रूपमा भूमिकामा देखिँदैछन् भने सन्देशमूलक भएकाले यो फिल्म खेल्न चाहेको उनको भनाइरहेको थियो। यसैबीच यता सुशीला कार्कीको प्रशंसा गर्दै कानुन मन्त्रीले महिलाले कसरी उडाउँछन् भर्छन् देखाइदिनु भएको बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले अवसर पाउँदा महिलाहरूले पुरुषहरूले भन्दा पनि अब्बल तरिकाले कार्य सम्पादन गर्ने बताएका छन्। शुक्रबार महिला न्यायाधीशहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री गिरीले यो कुरा नेपालकी पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले प्रमाणित गरेर देखाइदिनु भएको बताएका छन्। सम्मेलनमा सहभागी कार्कीलाई सम्बोधन गर्दै मन्त्री गिरीले उनलाई पहिलो महिला प्रधान न्यायाधीशका रूपमा पाउनुभएका आफूहरूका लागि गर्वको विषय भएको पनि बताएका थिए। सुशीला कार्कीज्यू यहीँ हुनुहुन्छ। देशको प्रधान न्यायाधीशको रूपमा हामीले पायौँ, धेरै ठुलो गर्वको विषय हो। उनले भने कार्की प्रधान न्यायाधीश बन्दै गर्दा उनले गर्ने कामबारे आफूलाई पनि निकै चासो लागेको गिरीको भनाइरहेको छ। तर कार्कीले आफूले पाएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरेको बताउँदै उहाँ प्रधान न्यायाधीशको रूपमा रहँदै गर्दाखेरि मेरो बुझाइले उहाँले कस्तो नेतृत्व प्रदान गर्नुहुन्छ होला भनेर बडो गम्भीरताको साथ हेरिरहेको थिएँ। तर उहाँका प्रत्येक दिनहरू प्रत्येक पलहरू हेर्दै जाँदा यस्तो महिलाले दिँदै गयो, माइलेज दिँदै गयो उनले बताएका छन्। महिलाहरूले साँच्चै नेतृत्व पाउँदा हरेक क्षेत्रमा पखेटा फिजाएर उड्न पाउँदा कसरी उड्दा रहेछन्, कति गति लिँदा रहेछन् भन्ने कुरा उहाँबाट देख्न पाइएको गिरीले बताएका छन्। यसैबीच यता साताको सेयर कारोबार रकममा सुधार भए पनि निरन्तर घट्दै परिसूचक गएको छ। यो साता 5 दिन सेयर बजार खुलेकोमा एक दिन मात्र बजार बढेको थियो। यसैबीच सोमबार एक दिन बजार बढे पनि आइतबार, मङ्गलबार, बुधबार र बिहिबार सेयर कारोबार भने मापन गर्ने नेप्से सूचक घटेको छ। यो साता 32.3 अङ्कले बजार घटे पनि 17 अर्ब 69 करोड रुपियाँको सेयर कारोबार भएको छ। यो सँगै सूचक 2048 बिन्दुमा आइपुगेको छ। सूचक निरन्तर घटे पनि कारोबार रकम भने अघिल्लो साता यता निरन्तर बढ्दो रहेको छ। अघिल्लो साता 13 अर्ब 22 करोड 17 लाख 17 हजार रुपियाँको कारोबार भएको गत साता कारोबार रकम झन्डै 2 अर्बले बढेको थियो। गत साता 15.5 अर्बको कारोबार भएकोमा यो साता 17 अर्ब नागेको छ। यसैबीच यता कोशीमा बल मिच्याइ गरी सत्ता परिवर्तनको सपना नदेख्न मुख्यमन्त्री कार्कीले चेतावनी दिएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले केन्द्रमा सत्ता गठबन्धन फेरिए पनि कोशी प्रदेश सरकार नफेरिने दावी गरेका छन्। शुक्रबार मोरङको ग्रामथान गाउँपालिकामा आयोजित झिलकुमारी लुइटेल स्मृति पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा मुख्यमन्त्री कार्कीले बलमिच्याइ गरी सत्ता परिवर्तनको प्रयास गर्नेलाई दिवस सपना नदेख्न आग्रह गरेका हुन्। संविधान बाहिर एक इन्च पनि सरकार नजाने बताएका मुख्यमन्त्री कार्कीले भने संविधानभन्दा बाहिर राजनीतिक दल जान सक्दैनन्, चाहे छिटो छिटो बोल्ने लेख्ने गृहमन्त्री रवि लामिछाने हुन् वा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दाहाल उहाँहरूको प्रदेश प्रमुख भए पनि संविधान बाहिर जान सक्नुहुन्न, त्यो कुरा हेक्का रहोस्। तत्कालीन प्रधान सेनापति रुक्माण्ड कटुवाललाई संविधान बाहिर गएर निकल्दाको घटना स्मरण गर्न आग्रह गर्दै मुख्यमन्त्री कार्कीले भने ज्ञात होला। उनले भने सबैलाई प्रधान सेनापति रुक्माण्ड कटुवाल घटनामा संविधान बाहिर गएर निर्णय गर्दा के भयो त्यो पनि ज्ञात होला नि, उनले चेतावनी दिएका छन्। त्यहाँभन्दा माथि पनि अर्को बसेको छ भन्ने कुरा बसेर समीक्षा गर्नुहोला, हल्लाको पछाडि लागेर भरम नपर्नुहोला उनले आग्रह गरेका छन्। कार्यक्रममा झिलकुमारी लुइटेल पत्रकारिता पुरस्कार कान्तिपुर टेलिभिजनकी संवाददाता सुशीला पाठकलाई प्रदान गरिएको थियो। दर्शकबिन, यति बेला रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने पथमा प्रचण्ड र केपी शर्मा ओलीको मुभ भएको छ। रवि लामिछाने नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको भविष्यबारे बजारमा यति बेला दुई खाले विपरीतार्थ चर्चा हुने गरेका छन्। एक पुराना दलसँग मिलेर सरकारमा गएकाले अब रवि क्रमशः खुइलिँदै जानेछन्। 2084 सालको चुनावसम्म पुग्दा उनको शक्ति क्षीण हुनेछ। दुई गठबन्धन सरकारमा गएर भ्रष्टहरूको घाँटीमा घन्टी झुन्ड्याउन सके र राम्रो काम गरेर देखाए भने 2084 सालको चुनावपछि ठुलो दल बनेर रवि लामिछाने प्रधानमन्त्री बन्ने सम्भावना छ। यी दुई सम्भावना मध्ये रवि लामिछानेको हकमा कुन चाहिँ प्रबल छ त अहिले नै ठोकुवा गरेर भन्न नसकिए तापनि रवि लामिछाने प्रधानमन्त्री बन्ने बाटोमा हिँडेका छन्। तर दुईवटै सम्भावना प्रबल छन्, अर्थात् रवि लामिछाने यति बेला अवसर र चुनौतीको दोसाँधमा उभिएका छन्। तर उनीसँग अवसरभन्दा चुनौती बढी छन्। लामिछानेका चुनौती र सम्भावनाबारे पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी रोचक समेत रहेको छ। उहाँहरू वैकल्पिक शक्तिका रूपमा उदय भइराख्नु भएको छ, सुशासनको नारा देखाइराख्नु भएको छ, अपेक्षा निश्चित नै गरिएको छ। रविजी मेरो एउटा मित्र पनि हो। उनले भने उहाँले गर्न सक्नुहोस् भन्ने मेरो चाहना छ, तर मेरो उहाँलाई सुझाव चाहिँ के हो भने त्यो फोहोरको थुप्रोमा बसेर त्यसैलाई सफा गर्छु भन्दाखेरि आफै फोहोरमा फस्ने खतरा पनि हुन्छ। त्यहाँबाट उहाँ सतर्क रहनु पर्यो। उहाँलाई मेरो शुभेच्छा छ, उनले बताएका थिए। आम निर्वाचन 2079मा चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरिबाट 11,30,344 मत पाएको थियो, जबकि तेस्रो शक्ति बनेको माओवादीले डाक्टर बाबुराम भट्टराईको समाजवादी पार्टीसँग मिलेर लड्दा पाएको समानुपातिक मत 11,75,684 रहेको थियो। यो तथ्याङ्क र पछिल्लो राजनीतिक परिस्थिति हेर्दा आगामी चुनावमा माओवादी केन्द्रभन्दा रासपा ठूलो हुने लगभग निश्चित देखिएको छ। जहाँसम्म 84को चुनावमा एमाले र काङ्ग्रेसलाई जितेर रासपा ठूलो दल बन्ला कि नबन्ला भन्ने प्रश्न पनि छ। 2079को अङ्कगणित हेर्दा त उसले सामान्य मेहनत गरेर पुग्ने देखिन्न, किनभने 2079को चुनावमा देशभरिबाट नेकपा एमाले पाएको समानुपातिक तर्फको मत 28,45,641 रहेको थियो। दोस्रो स्थानमा नेपाली काङ्ग्रेसले 27,15,225 मत रहेको थियो। गत चुनावको अङ्कगणित अनुसार आगामी चुनावमा 45,000 मत बढाउँदा रासपा स्वतः माओवादीभन्दा ठूलो दल बन्ने देखिन्छ। दर्शकबिन, तर उसले काङ्ग्रेसलाई जित्न अहिले पाएको 11 लाख मतमा 16 लाख थप्नुपर्ने हुन्छ। त्यस्तै एमालेलाई जित्न उसले 17 लाख मत थप्नुपर्ने हुन्छ। दर्शकबिन, लोकप्रियताको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने अब प्रधानमन्त्री हुन सक्ने सबैले आकलन गरेका छन्। प्रधानमन्त्री प्रचण्डले देशमा सुशासन कायम गर्ने र दोषी देखिए कसैलाई पनि नछोड्ने प्रतिबद्धता जनाइसकिरहेका बेला सुनकाण्ड र सहकारी ठगी लगायतका प्रकरणमा माओवादीका नेताहरू धमाधम समेटिएका छन्। आफ्ना सहकर्मीहरूको गिरफ्तारीलाई देखाएर प्रधानमन्त्री प्रचण्डले आफूलाई सुशासनको पक्षपाती प्रमाणित गर्न खोजिरहेका छन्। तर कृष्णबहादुर महरा, दिपेश पुन लगायतका नेता कार्यकर्ताहरूको यो गिरफ्तारी प्रचण्डले गर्व गर्नुपर्ने विषय हो या लज्जावध, यो प्रश्न भने दर्शक महानुभावहरू खट्किएको छ। यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पुरै कार्यकाल प्रधानमन्त्री दिन सक्ने संकेत गरिरहेका छन्।
आलो पालो प्रधानमन्त्री बन्ने सहमति खारेज गर्दै केपी शर्मा ओलीले धारामा पानी थाप्न लाइन बसे जस्तो हुँदैन भनेका छन्। पाँच दलीय सत्ता गठबन्धनमा तीन नेताले आलो पालो प्रधानमन्त्री बन्ने भनी सहमति गरेको अनुमानलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खारेज गरेका छन्। उनले आलो पालो प्रधानमन्त्री बन्ने सहमति नभएको मात्रै भनेका छैनन्, भविष्यमा पनि यस्तो खालको गलत संस्कार नस्वीकार्ने समेत प्रश्न पारेका छन्। बिहिबार साँझ पूर्व प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बन्ने कुरा धारामा पानी थाप्न पालो बसे जस्तो नहुने बताएका हुन्। उनले राजनीतिकलाई आलो पालो वा तेरो मेरोमा आधारित रहेर भन्दा पनि गुण र दोषका आधारमा रहेर परीक्षण गर्ने संस्कार बसाल्न आग्रह गरेका छन्। राजनीतिक अहिले तपाईँको पालो, त्यसपछि मेरो पालो, मेरो पछि उसको पालो भनेर धारामा पानी थाप्न लाइन बसे जस्तो होइन। नेतृत्व गर्ने कुरा योग्यता, क्षमता, सक्रियता, बुझाइ र इमान्दारितामा भर पर्दछ, ओलीले भनेका छन्। यस्तो संस्कार बसाएर मात्र राजनीतिलाई गुणात्मक र परिणाममुखी बनाउन सकिने टिप्पणी गरेका छन्। उनले आलो पालो पदको अभ्यासले सञ्चारकर्मीदेखि समाजको ठूलो हिस्सालाई प्रभाव पारेको देखिएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। यद्यपि आफूहरू तपाईँको पालो कहिले, उहाँको पालो कहिले जस्ता प्रश्नहरूलाई चिरेर राजनीतिमा बढेको गलत संस्कारलाई तोड्दै अगाडि बढिरहेको समेत केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। काङ्ग्रेसको गठबन्धन तोडेर नयाँ पाँच दलीय गठबन्धन बनाउँदा ओलीसहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल आलो पालो प्रधानमन्त्री बन्ने भित्रभित्रै सहमति भएको बताइएको थियो। यसका शीर्ष नेताहरू नै माधव नेपाल पनि प्रधानमन्त्री बन्ने गरी पावर सेयरिङ भएको सार्वजनिक रूपमा बताएका थिए, तर ओलीले त्यस्तो सहमति भएको भनिएको विषयलाई खारेज गरेका छन्। दर्शकवृन्द, यसैबीच यता पूर्व सञ्चारकर्मी रवि लामिछाने गृहमन्त्री भएपछि सञ्चार माध्यमलाई गृह मन्त्रालय मार्फत नै नियन्त्रण गर्ने गरी 77वटै जिल्लामा भएको परिपत्र चौतर्फी दबावपछि मन्त्रालय पछि हटेको छ। चैत 6 गते प्रमुख जिल्ला अधिकारीहरूलाई गरेको निर्देशनमा अनलाइन समाचार पोर्टललाई सामाजिक सञ्जाल सरहको व्यवहार गर्दै नियन्त्रण गर्ने नीति लिएपछि चौतर्फी विरोध भएपछि मन्त्रालय पछि हटेको हो। मन्त्रालयले बिहिबार बेलुकी प्रेस विज्ञप्ति जारी गर्दै उक्त निर्देशमा उल्लेख भएका बुँदा नम्बर 1, 3 र बुँदा नम्बर 2 को 2.1 मा उल्लेख भएका विषय हटाई अन्य विषयमा मात्र समावेश गरी बिहिबार पुनः परिपत्र गरेको उल्लेख गरेको छ। मन्त्रालयले भनेको छ, संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताको आधिकारिकताप्रति मन्त्रालय सदैव सचेत रहेको र यसको पूर्ण पालनाप्रति मन्त्रालय प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्छ भनेको छ। यसअघि गृह मन्त्रालयले सबै प्रमुख जिल्ला अधिकारीलाई दिएको 15 पृष्ठ लामो निर्देशनको 2 नम्बर बुँदामा सामाजिक सञ्जालको मर्यादित प्रयोग र साइबर अपराध नियन्त्रण शीर्षक दिएर अनलाइन समाचार पोर्टललाई पनि समेटेर नियन्त्रण गर्न खोजेको थियो। यसको सर्वत्र विरोध भएको थियो। नेपाल पत्रकार महासंघ, Nepal press union, online TV पत्रकार संघ लगायतले विरोध गरेका थिए। उनीहरूले निरङ्कुश शैलीमा गृहमन्त्री रवि लामिछाने मन्त्रालयले सारांशमा संसारमा कहीँ नभएको व्यवस्था ल्याएको भन्दै आपत्ति जनाएका थिए। पत्रकार महासंघले जिल्ला प्रहरी कार्यालय र प्रशासन कार्यालयमै डेस्क स्थापना गरेर सञ्चार माध्यम समेतलाई निगरानीमा राख्ने प्रावधान प्रदत्त सेवा प्रेस स्वतन्त्रताको हकलाई कुण्ठित गर्ने कार्य भएको महासंघको ठहर भनेको थियो। त्यसपछि रवि लामिछाने पछाडि हटेका हुन्। यसैबीच यता रवि लामिछानेमाथि रमेश खरेल खनिएका छन्। मैले लोभी र पापीहरूलाई छोडिसके भनेका छन्। पूर्व डीआईजी रमेश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग रहेको बताएका छन्। रासपाबाट गत वैशाख 10मा 12-2बाट उपनिर्वाचन लडेका रमेश खरेलले आफू सो पार्टीबाट अलग भइसकेको बताएका छन्। मैले जसले राम्रो गर्यो भन्ने राम्रो भने हो, नराम्रो गर्नेलाई नराम्रो भन्ने हो। रासपाबाट चुनाव लड्दा सदस्य थिए, सामान्य सदस्य चुनाव लड्दा हुन नै पर्छ होला उनी भन्छन्। चुनावमा टिकट लिँदा सदस्य हुनु पर्ला नि होइन उनले भने, तर लोभी र पापी भएपछि रासपामा काम गर्न मन लागेन। अहिले म रासपाको सम्पर्कमा नभएको उनले बताएका छन्। रासपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा आफूमाथि अनुसन्धान हुँदा हुँदै गृहमन्त्री बनेको भन्दै रमेश खरेलले लोभी पापीको संज्ञा दिएका छन्। कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू छन्, सबैलाई पद चाहिएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइसकेपछि आरोप लागेको मान्छे जानु हुँदैन। उनले भने, चेन्ज गर्छु भनेर हिँड्ने मान्छेहरूमा आम नागरिकले आशा गरेका छन्। ती सबै लोभी पापी पदैकै लागि दौडिने मान्छेसँग के सहकार्य हुन्छ गर्नु उनले प्रश्न गरेका छन्। त्यही भएर म टाढिएको हुँ, उनले बताएका हुन्। रासपालाई सरकारमा नजाने म्यान्डेट दिएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकारमा जोडिएर केही नहुने समेत तर्क गरेका छन्। म राजनीति बुझ्ने मान्छे त होइन, म एउटा सिपाही हुँ। खड्गप्रसाद ओली प्रचण्ड र शेरबहादुर देउवासँग जोडिएर केही हुँदैन भन्ने मात्र बुझेको छु। यिनीहरूलाई विस्थापित नगरिकन केही नहुन्जेल हुँदै हुँदैन मात्र भन्ने बुझेको छु। उहाँ रवि जानुभयो, त्यही भएर म रासपाबाट टाढिएँ, रासपामा छैन, रमेश खरेलले बताएका थिए। यसैबीच यता पूर्व सभामुख कृष्णबहादुर महराको बयान सकिएको छ। केन्द्रीय अनुसन्धान ब्युरोका अनुसन्धान अधिकृतहरूले सरकारी वकिलको रोहबरमा बुधबार र बिहिबार महरासँग बयान लिएका थिए। 2079 पुस 10मा चिनिया नागरिक ली वाङसो दुईले 730 थान इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर ल्याएको सुनबारे अनुसन्धान अधिकृतहरूले उनलाई प्रश्न गरेका छन्। भेपमा सुन ल्याउने गिरोहका चिनिया सुन तस्कर दाओजिन वाङसँग कनेक्सन देखिएपछि सुन तस्करी जाँचबुझ आयोगले उनलाई सङ्गठित तस्करी गरेको कसुरमा मुद्दा चलाउन सिफारिस गरेको थियो। अनुसन्धान अधिकृतहरूसँग नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका महराले चिनिया सुन तस्करी वाङसँग चिनजान गरेको स्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एक सरकारी वकिलका अनुसार महरा बयान गरिरहँदा निकै भावुक देखिएका थिए। उनी रोएका थिए। उनले सोधेको प्रश्न सबै प्रश्नको जवाब दिएका थिए। दाओजिन वाङसँग चिनजान हो, कारोबार गरेको छैन। आफू राजनीतिक गर्ने हुनाले दिनमा धेरैजनाको फोन आउँछ र कुरा हुने गरेको हुनाले महराले भने दिनौँ फोन धेरै आउँछ, कुरा हुन्छ, तर अहिले विस्तृत कुरा मलाई थाहा हुँदैन। सुनको अवैध पैटरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन बुझाएपछि चैत 5मा उनी पक्राउ परेका हुन्। महराका छोरा राहुल सो मुद्दामा अहिले पनि थुनुवामा रहेका छन्। चिनिया नागरिक वाङले सुन ल्याउने समूहका सदस्य हुन्। सुन छुटाउन चिनिया तस्कर दाओजिन वाङले पूर्व सभामुख कृष्णबहादुर महरा र उनको छोराको सहयोग लिएको सीआईबीको अनुसन्धानमा देखिएको छ। भेपमा सुन ल्याउने समूहका आसिन पेङ र दाओजिङ वाङ 60 किलो सुन तस्करीमा पनि संलग्न देखिएका थिए। सुन ल्याउने समूहका आसिन दाओजिन वाङ र ली सोहाङ तिनैजना फरार छन्। महराका छोरा राहुल यसअघि नै थुनामा रहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले सडक र सदनबाट रवि लामिछानेको राजीनामा माग गर्दै हैरानी पुर्याएको छ। गृहमन्त्रीको राजीनामा माग गर्दै नेवी सङ्घले मसाल जुलुस र प्रदर्शन गरेका छन् भने फेरि कैयौँ पक्राउ परेका छन्। गृहमन्त्री रवि लामिछाने विरुद्ध आन्दोलन गर्दै आएको नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले हिजो पनि काठमाडौँमा लगातार प्रदर्शन गरिरहेको छ। मन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै हिजो नेवी सङ्घले शङ्करदेव क्याम्पस अगाडि मसाल जुलुससहित गृहमन्त्रीको पुतला समेत दहन गर्दै भीषण आन्दोलन गरेको हो। गृहमन्त्री रवि लामिछानेको नेपाली काङ्ग्रेसले पछिल्लो समय सदन, सडक तथा नेताहरू सबैले राजीनामा माग गरेका छन्। नेवी सङ्घका 5 जना कार्यकर्ताहरू समेत पक्राउ परेका हुन्। सहकारी ठगी तथा सुनकाण्डमा संलग्नलाई कारबाहीको माग गर्दै राकेश जुलुसमा सहभागी नेवी सङ्घका 5 जना कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा प्रज्वल छेत्री लगायतका छन् भने सभापति सुवेदीका अनुसार स्थानीय लुम्बिनी आदर्श डिग्री कलेजका नेवी सङ्घ इकाइ सभापति प्रज्वल छेत्रीको नेतृत्वमा विरोध जुलुसलाई प्रहरीले बिहिबार साँझ हस्तक्षेप गरी धरपकड गरेको हो। प्रहरीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको मागमा राजीनामा माग गर्दै विरोध स्वरूप मसाल जुलुस निकाल्ने क्रममा विद्यार्थीहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। जीपरका नवलपरासी पूर्व सूचना अधिकारी प्राउ वेद बहादुर पौडेलका अनुसार स्थानीय काबस्वती थाना चोक अगाडि पूर्व पश्चिम राजमार्गबाट प्रानानी महेश रायमाझीको कमान्डमा खटिएको 20 जनाको प्रहरीको टोलीले विद्यार्थीलाई नियन्त्रणमा लिएको समेत बताइएको छ। यसैबीच यता सरकार र सहकारी पीडितबीच 8 बुँदे सहमति भएको छ। आन्दोलन स्थगित भएको छ। सरकार र सहकारीका बचतकर्ता तर्फबाट आन्दोलन गर्दै आएका सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान बीच 8 बुँदे सहमति भएको छ। अधिकार सम्पन्न समिति गठन गरेर बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रिया अगाडि बढाउने सहमति भएपछि आन्दोलन स्थगित भएको छ। बिहिबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको वार्ता समिति र अभियान बीच भएको वार्ताका क्रममा 8 बजे सहमति भएको हो। द्विपक्षीय बीच समस्या देखिएका सहकारी संस्थाहरूको निरीक्षण अनुगमन गर्ने र समस्याग्रस्त सहकारीहरूको रूपमा घोषणा गर्न सिफारिस गर्नका लागि अधिकार सम्पन्न समिति गठन गर्ने सहमति भएको बताइएको छ। समितिको सिफारिसमा त्यस्ता सहकारी संस्थाहरूलाई सरकारले समस्याग्रस्त सहकारी घोषणा गरी एकद्वार प्रणाली मार्फत त्यस्ता सहकारीको सम्पत्ति र दायित्व फरक फरक गरी बचतकर्ताको बचत फिर्ता गर्ने क्रिया अविलम्ब थालनी गर्ने सहमति भएको छ। त्यस्तै मौजुदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा जनशक्ति, स्रोत साधन लगायतका संस्थागत क्षमताको सुदृढीकरण गरी यसरी घोषणा गरिएका समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन, बचत तथा फिर्ताको कारबाही यथाशीघ्र सम्पन्न गर्ने सहमति समेत भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सरकारले राष्ट्रिय भूमि आयोग खारेज गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले आयोग खारेज गर्ने निर्णय गरेको हो। पछिल्लो समय आयोगले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क सङ्कलन, लाल पूर्जा वितरण लगायतको काम गर्दै आएको थियो। सत्ता गठबन्धनमा आएको परिवर्तनसँगै आयोग पनि खारेज भएको हो। आयोगका अध्यक्ष केशव निरौला थिए। उनी नेपाली काङ्ग्रेसको कोटामा आयोगको अध्यक्षमा नियुक्त भएका थिए। स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रचण्ड आयोग खारेज गर्ने मुडमा थिएनन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको प्रस्तावमा हिजो बसेको मन्त्रिपरिषदको बैठकले आयोग खारेज गर्ने निर्णय गरेको हो। एमालेको कोटासहित केही दिनमै पुनः आयोग गठन हुने बताइएको छ। यसैबीच यता अतिथि मन्त्रीका कारण स्वास्थ्यमा व्यथिति बढेको छ। देशमा राजनीतिक अस्थिरताले चरम रूप लिइरहँदा सरकारको कार्य सम्पादनले गति लिन सकेको छैन। दलहरूको स्वार्थ केन्द्रित भागभण्डाको राजनीतिको असरले आम जनताको दैनिक जीवनलाई नै अस्तव्यस्त बनाएको छ। अझ स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र राजनीतिक दलहरूको उपेक्षामा परेका कारण नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउन मुस्किल परेको छ। वर्षौंपछि सरकारी पछि फेरिएका मन्त्री र तिनले बनाउने नीतिका कारण स्वास्थ्य क्षेत्र स्वयं झन्झन रोगी बन्दै गएको छ। जनता समाजवादी पार्टी जसपाका उपाध्यक्ष उपेन्द्र यादव 4 वर्ष 3 महिनापछि उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीको जिम्मेवारीसहित पुनः स्वास्थ्य मन्त्रालयको नेतृत्वमा फर्किएका छन्। विक्रमसम्म 2075 जेठमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारमा उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री नियुक्त भएका यादव अहिले सोही हैसियतमा मन्त्रालय प्रवेश गरेका छन्। हरेक नयाँ मन्त्रीले पद सम्हाल्ने बित्तिकै नागरिकले सहज रूपमा सेवा पाउने प्रतिबद्धता जनाउने गरेका छन्। नवनियुक्त स्वास्थ्य मन्त्री यादवले पनि आइतबार त्यही परम्परा निर्वाह गरेका हुन्। तर नागरिकले अझै सहज र गुणस्तरीय स्वास्थ्य सेवा पाउन नसकेको अवस्था ताजै छ। स्वास्थ्य मन्त्री यादवले यसअघि पनि स्वास्थ्य मन्त्रालयको कार्यभार सम्हालिरहेका छन्। त्यसैले पनि उनलाई स्वास्थ्यमा रहेका समस्याबारे बेखबर छु भन्ने छुट छैन। जुन कुरा उनलाई राम्रोसँग थाहा छ, त्यसैले उनले आफू स्वास्थ्य मन्त्री भनेपछि स्वास्थ्य नीति कार्यक्रम नै आफ्नो पहिलो प्राथमिकता भएको बताएका छन्। तर अतिथि मन्त्रीका कारण स्वास्थ्यमा भने व्यथिति देखिएको छ। यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका महासचिव नेत्र विक्रम चन्द बीच विप्लव बीच बिहिबार भेटवार्ता भएको छ। ओली निवास बालकोटमा भएको छलफलमा समसामयिक राजनीतिक अवस्थाका विषयमा छलफल भएको बताइएको छ। समाजवादी गठबन्धनका संयोजक समेत रहेका विप्लवले यो विषयमा पनि ओलीसँग छलफल गरेको बताइएको छ। भेटका क्रममा नेकपाका प्रवक्ता प्रकाण्ड पनि सहभागी रहेका थिए। पछिल्लो समय नेकपा बिउताउने भनेर नेताहरू समेत लागि परिरहेको बताइएको छ। यसैबीच यता नारायण काजी श्रेष्ठ र मातृका प्रसाद यादवको लडाईँले मधेसमा माओवादीमा लफडा देखिएको छ। नेताहरूले ठुलै पहिरो जानेवाला छन् भन्दै चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामकुमार शर्माले बिहिबार बिहान माओवादी छोडेको घोषणा गरेका थिए। उनले तत्काल पार्टी छोड्ने योजना बनाएका थिएनन्। उनले नेताहरूको कार्यशैली र मधेस प्रदेशमा माओवादीभित्रको गुट उपगुटका बारेमा चिन्ता गर्दै नेतृत्वलाई पटक पटक भेटेर कुरा राखेका थिए। तर नेतृत्वले अझ पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसमा चासो दिएर सल्टाउनुभन्दा तिनै गुटमा रमाउन थालेको उनको आरोप रहेको थियो। शर्मा भने मधेसमा माओवादीमा जति बलिदानी भएको थियो त्यसको कुनै मूल्य रहेनन्। पार्टी अध्यक्ष नै गुटमा रमाउनु भयो। उनले भने मधेसका नेताहरूलाई जिम्मेवारी नदिने, नेताहरूलाई अपमानित गर्ने गर्नुभयो। माओवादीमा बस्न सक्ने अवस्था रहेन। म मात्र होइन, धेरै साथीहरू अपमानित भएर बसिराख्नु भएको छ। अब बिस्तारै विद्रोह हुने समेत उनले बताएका छन्। माओवादी सशस्त्र द्वन्द्वमा लाग्दा सरकारी जागिरे थिए शर्मा भने रेन्जरबाट राजीनामा दिएर माओवादीको पूर्णकालीन भएका थिए। युद्धकै क्रममा उनका साला कमेन्द्र दत्तको 2060 सालमा मृत्यु भएको थियो, तर शर्मा बाँचेका थिए। त्यसपछि उनले कार्यक्षेत्र परिवर्तन गर्न पार्टीसँग अनुरोध गरे, तर सुनवाई भएन। त्यसपछि उनी माओवादीसँग टाढा भए। उनी बिस्तारै उपेन्द्र यादवसँग नजिक भएर मधेसी जनअधिकार फोरमको सचिव समेत बनेका थिए। दर्शकबिन, यसैबीच नारायण काजी र मातृकाको लडाईँले मधेसमा माओवादीमा लफडा भएको छ भने नेताहरूले ठुलै पहिरो जानेवाला छन् भन्दै चेतावनी दिएका छन्।
दर्शकबिन, यसैबीच यता नयाँ गठबन्धन बनेसँगै चिनियाले चहलपहल नेपालमा बढाएका छन्। परराष्ट्र मन्त्रालयको चाबी हातमा लिएका उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले पहिलो विदेश भ्रमण उत्तरी छिमेकी चीनबाट सुरु गर्दैछन्। चैत 11 गते बेजिङ उड्न लागेका श्रेष्ठले चिनिया समकक्षी वाङ यीसँग द्विपक्षीय वार्ता गर्ने भएका छन्। नेपालले आयोजना गर्न लागेको लगानी सम्मेलनको पूर्व सन्ध्यामा चीन जान लागेका मन्त्री श्रेष्ठले चिनिया लगानीकर्ता र अन्य पक्षसँग समेत भेटवार्ता गर्नेछन्। अकस्मात गठबन्धन परिवर्तनले छायामा परेको लगानी सम्मेलनलाई सफल बनाउन सरकारले ठूलो मुलुकहरू मध्येको साथ खोजिरहेको छ। पुरानो गठबन्धन भत्किएर नयाँ गठबन्धन बन्नुमा चिनिया हात रहेको भन्ने आशंका र अड्कलबाजीहरू हुन लागेको श्रेष्ठको भ्रमणलाई देशभित्र र बाहिर निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि शीर्ष नेताहरूले नयाँ गठबन्धन बन्नुमा चीनको कुनै हात नरहेको र विशुद्ध आन्तरिक कारणले बनेको समेत दावी गरेका छन्। नयाँ गठबन्धनपछि परराष्ट्र मन्त्री बनेका श्रेष्ठले मन्त्रालयका विभिन्न महाशाखाहरूबाट ब्रिफिङ लिने काम सम्पन्न नहुँदै चीन भ्रमणमा जाँदैछन्। श्रेष्ठको भ्रमण यति बेला हुँदैछ जति बेला चीन Belt and Road Initiative BRI कार्यान्वयनका लागि नेपाललाई निरन्तर रूपमा दबाब दिइरहेको छ। यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले देशभरिका सिडिओ कार्यालयलाई गृहमन्त्री लामिछानेले 21 बुँदे निर्देशन दिएका छन्। गृह मन्त्रालयले मुलुकका 77वटै जिल्ला प्रशासन कार्यालयलाई 21 बुँदे निर्देशन जारी गरेको छ। यही चैत 7 गतेको मन्त्रीस्तरीय निर्णय अनुसार मन्त्रालयले आज नेपाल सरकारको प्रतिनिधिका रूपमा शान्ति, सुरक्षा, सेवा प्रवाह, सुशासन, नियामक सामान्य र सहजीकरण गर्नुपर्ने विषयमा सक्रिय भूमिका निर्वाह गरी नागरिकप्रतिको भरोसा अभिवृद्धि गर्न भन्दै 21 बुँदे निर्देशन जारी गरेको हो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले नागरिकले तत्काल अनुभूति गर्ने गरी स्थायी प्रशासनको काम कारबाहीमा सुधार ल्याउन निर्देशन गरे अनुसार मन्त्रालयले उक्त निर्देशन जारी गरेको उनको सचिवालयले जानकारी दिएको छ। निर्देशनमा शान्ति, सुरक्षा तथा अपराध नियन्त्रण, सामाजिक सञ्जालको मर्यादित प्रयोग र साइबर अपराध नियन्त्रण, आर्थिक अपराध नियन्त्रण, सडक सुरक्षा र सवारी दुर्घटना न्यूनीकरण, राजस्व चुवाट नियन्त्रण, प्रभावकारी सेवा प्रवाह, गुनासो व्यवस्थापन, कर्मचारी आचरण र अनुशासन, सरकारी तथा सार्वजनिक सम्पत्तिको संरक्षण, विकास निर्माणका काम सामान्य र सहजीकरण लगायतका विषय समेटिएका छन्। उपप्रधानमन्त्री रवि लामिछानेले मन्त्रालयको निर्देशन कार्यान्वयन भए नभएको मूल्याङ्कन गर्न उच्च अधिकारीलाई आग्रह समेत गरेका छन्। उनले देखिने गरी सेवा प्रवाह गर्न, लोभ गर्ने लोभमा नफस्न र कुनै पनि प्रभावबाट प्रभावित हुन मातहतका कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्। यसैबीच नेपाल प्रहरी र सशस्त्र प्रहरीको पेट्रोल पम्प 24 घण्टा खुल्ला रहने भएको हो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सञ्चालन गरिरहेको पेट्रोल पम्प अबदेखि तथा आजदेखि 24 घण्टा खुल्ने भएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनमा नेपाल प्रहरीले प्रधान कार्यालय नक्साल तथा सशस्त्र प्रहरी बलले प्रधान कार्यालय हलचोक र पोखरामा सञ्चालन गरिरहेको पेट्रोल पम्प 24 घण्टा खुल्ला गर्ने गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। यसैबीच यता नेपाली काङ्ग्रेसलाई लक्षित गर्दै केपी शर्मा ओलीले सांसद अवरुद्ध पार्ने काम राजनीतिक नभएको आरोप लगाएका छन्। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले सांसद अवरुद्ध पारेर अराजनीतिक काम गरिरहेको बताएका हुन्। सरकारबाट हट्नु परेका पीडामा न्यु खोजेर काङ्ग्रेसले संसद अवरुद्ध गरेको उनको आरोप रहेको छ। नेपाल उत्पीडित जातीय मुक्ति समाजले बिहिबार च्यासलमा गरेको कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले लोकतन्त्रमा राजनीतिलाई सबैको समृद्धि, खुसी र सम्मान सहितको राजनीतिक व्यवस्थाको रूपमा उपयोग गर्न पाउनुपर्ने बताएका छन्। नेकपा एमाले सबै समुदायको सुरक्षा र सम्मान सहितको समृद्ध नेपाल, खुसी नेपालीको राष्ट्रिय आकांक्षालाई सम्बोधन गर्न चाहेको ओलीले बताएका हुन्। डेमोक्रेसी किन चाहियो भन्दा यी कुराहरूका लागि चाहियो। डेमोक्रेसी सांसद बा सरकारबाट हट्नु पर्यो भनेर न्यु खोजेर सांसद अवरुद्ध गर्ने, च्याठिने, आक्रोश पोख्ने, विरह बिसाउने, छाती पिट्ने, रुने ठाउँ मात्रै होइन, राजनीति गर्ने ठाउँ। उनले भने त्यसो भएर राजनीतिलाई एउटा माध्यम हो, त्यही समयका साथ राजनीतिक कार्य हामीले गर्नुपर्दछ, केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले सबै समुदायको सुरक्षा र सम्मानलाई ध्यानमा राखेर राजनीतिक गतिविधिलाई अगाडि बढाउनु पर्ने आवश्यकता रहेको बताउँदै काङ्ग्रेसलाई लक्षित गर्दै ओलीले सांसद अवरुद्ध पार्ने काम राजनीतिक नभएको बताएका छन्।
दर्शकवृन्द, यसैबीच सूर्यदर्शनका पीडितहरूले सुशासन समितिमा निवेदन दिएपछि गृहमन्त्री रवि लामिछाने तनावमा परेका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड सम्बन्ध बचतकर्ताहरूको सङ्घर्ष समितिले सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सहयोगको माग गरेको छ। सङ्घर्ष समितिले बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई लिखित निवेदन दिएको छ। सभापति खतिवड़ाले पीडित बचतकर्ताको निवेदनप्रति समितिको ध्यान आकर्षण भएको भन्दै यसबारे छलफल हुने आश्वासन दिएको सङ्घर्षका समितिका संयोजकले बताएका हुन्। गृहमन्त्री रवि लामिछाने सहित केही व्यक्ति र संस्थाले सूर्यदर्शन सहकारीबाट करिब 19,000 मानिसको 1 अर्ब 35 करोड रुपियाँभन्दा बढी पैसा अपचलनमा गरेको भन्दै उनीहरूमाथि उजुरी परेको हो। रकम फिर्ता नपाएपछि कानुनी प्रक्रियामा गएको 8 महिना बितिसक्दा पनि सहकारीका सञ्चालक गीतेन्द्र बाबु राई जीवी राई पक्राउ पर्न नसकेका भन्दै पीडितहरूले राईलाई पक्राउ गरी कानुनी कारवाही गर्न माग गरिरहेका छन्। सहकारीको पैसा गोर्खा मिडिया कम्पनी अन्तर्गतको ग्यालेक्सी 4K टेलिभिजनमा 30 करोड रुपियाँ लगानी भएको देखिए पनि यस विषयमा आर्थिक, नैतिक र व्यावहारिक जिम्मेवारी लिई जवाब दिनुपर्ने व्यक्तिहरू मौन बसेको भन्दै उनीहरूले आफूहरूले न्याय पाउनुपर्ने माग गरेका छन्। पीडितहरूले 19 जनालाई किटानी जाहेरी दिएको भए तापनि हालसम्म 14 जना पक्राउ पर्न नसकेको बताएका छन्। त्यस्तै 2080 साल माघ 22 गते पूरक जाहेरी मार्फत हालका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने तथा तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्धक निर्देशक लामिछानेमाथि पनि उजुरी गरिएको भए पनि छानबिन नभएको उनीहरूले गुनासो गरेका छन्। गृहमन्त्री रवि लामिछाने पीडित सङ्घर्ष समितिले राज्य व्यवस्था समितिमा निवेदन दिएको थाहा पाएपछि निकै तनावमा परेको थाहा भएको छ। लामिछानेले सभापति रामहरि खतिवड़ासँग निवेदन अगाडि नबढाइदिन आग्रह गरेको समेत बुझिएको छ। गृहमन्त्री लामिछाने सूर्यदर्शन सहकारीको बचत अपचलनसँग जोडिएर विवादमा परिरहेका छन्। यही विषयलाई उठाएर नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा उनीमाथि छानबिनको माग गर्दै विरोध समेत गरिरहेको छ। उता सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडित बचतकर्ताहरूले रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी समेत दिइसकेका छन्।